एक गिलास निगार स्वाट्टै पार्नुपर्छ। निगार खाएर चाहिँ फेरि सुत्या सुत्या नगर नि, भात तरकारी पकाउनुपर्छ नि। हेलो एभ्रिवान, सम्पूर्णलाई फेरि पनि स्वागत छ न्यू डे न्यू ब्लग। मेरो चाहिँ गाउँको ब्लग यस्तै आइरहेको छ। हाम्रो म्याडमले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ भने लुगा धुन आँट्नुभयो क्या, लुगा धुन आँट्नुभयो सरसफाइ गरेर। अनि म चाहिँ यहाँ दिउँसो दिनभरि काकीको मकै छर्दिएर अनि यसो आराम गरिरहेको छु। र तपाईँहरूको लागि चाहिँ फेरि पनि न्यू भिडियो लिएर आइसकेको छु। आज पनि फेरि तपाईँहरूलाई मुकबाङ भिडियो लिएर आएको छु, प्लिज हेरिदिनु होला। अस्ति नैको मुकबाङले मेरो पेट पोलो, त्यसपछि आज पनि नुडल्स, ओए मेरो नुडल्स चाहिँ आज अलिकति सफ्टवाला छ, स्पाइसी छैन होइन। तर त्यो नुडल्स चाहिँ म एक छाकमै खाइदिन्छु होला क्या। कोही कोही मान्छे रिसाइ रिसाइ बनाइदिने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। As a she is my girlfriend. Oh my god, मेरो बुढीले आज चाहिँ अब्बर दामी। अस्ति चाहिँ म आफै बनाइ खाएको, आज चाहिँ मेरो बुढी सुनिता राईले, सुनिता राणा मगरजीले मलाई बनाइदिनु भएको छ। आज चाहिँ कस्तो बनाएको रहेछ है। अनि ऊ र म च्यालेन्ज गर्छौँ क्या। ऊ र म च्यालेन्ज चाहिँ के छ भन्दाखेरि, जसले ढिलो खान्छ होइन, यो एक गिलास निगार स्वाटै, जसले ढिलो खान्छ एक गिलास निगार स्वाटै पार्नुपर्छ। अनि च्यालेन्ज छ नि त, ऊ पनि अल्कोहल युज गर्दैन नि, खाँदैन नि त, म पनि खान्न नि त। अनि जसले ढिलो गर्छ यो एक गिलास निगार यस्तो कडा छ कि एक वर्षको निगार स्वाट्टै खाने हो क्या। अनि स्वाट्टै, अनि भरे बेलुका भात तरकारी सब पकाएर मलाई बुढा हजुर जिउ जिउ हजुर जिउ मेरो खुट्टा मालिस गरिदिनेदेखि लिएर आज टुनाइट चाहिँ अनि मैले हक भन हक, मुत भन मुत, छेर भन छेर बनाउने हाम्रो च्यालेन्ज है गाइज। अब त्यो खुट्टा सुट्टा मालिस गरेको देखाउनु भएन, तर एटलिस्ट यो निगार चाहिँ स्वाटै पार्नु पऱ्यो। हाम्रो च्यालेन्ज चाहिँ त्यस्तो छ है, निकै इन्ट्रेस्टिङ हुनेछ है। अब गाउँमा यस्तै हो नि त होइन, गाउँघरमा अब के गर्नु त, भिडियो त बनाउनु पऱ्यो। अनि त्यही भएर आज स्पेसल हामी दुईजनाको मुकबाङ भिडियो। अब छिटो छिटो ल्याऊ, छिटो छिटो छिटो, यो एक गिलास स्वाटै पार्नुपर्छ, बुझ्यौ? स्वाटै रिसाइ रिसाइ। काके काके जाँड खानु आउनु। अघि मैले सोधेको थिएँ नि त, मेरो काकीले उयो पनि गर्दै हुनुहुन्छ क्या, मल पनि छर्दै हुनुहुन्छ नि त। ए डल्लोपट्टि जाँड खानु आउनु, अँ दिन्छु नि यो मेरो काकीलाई एक बटुका। एकदम आजको चाहिँ स्पेसल नै छ यो, फर्स्ट सेकेन्ड टाइम हो मेरो साथीसँग कन्भर्सेसन भएको चाहिँ सेकेन्ड टाइम हो। साथी साथी मेरो साथी, साथी कस्तो साथी, जीवन साथी मेरो बुढी। बुढी भन्नु चाहिँ अप्ठ्यारो लाग्छ क्या, कहिले बुढी भनेको छैन। कोही कोहीले त्यस्तै हुँदो रहेछ त, कसैले बुढी भन्छन्, कहिले के भन्छन्। म चाहिँ उसलाई बुढी चाहिँ भनेको छुइनँ, जे होस् भनौँ न, साथी भनौँ न, जीवन साथी बुझिहाल्नुहुन्छ नि। आज कस्तो गर्छ, छिटो आउन, छिटो ल्याउन मेरो साथी, ओ साथी सुन्दा साथी छिटो ल्याउनु। मेरो सुन्दा साथीले रिसाइ रिसाइ अघि नै यसरी भिडियो बनाउनुपर्छ, छिटो गरायो भनेको रिसाले मसँग फुलिएको छ भनेर नि के भन्नु, रिसाउँदा रिसाउँदैन। आराम एकछिन गर्नु पाएन नि त, अब गाउँघरमा काम हुन्छ नि त। अब कन्सा म क्याक्टिस सम्पत्तिवाला हो कि उसले सुख पाउनु, त्यही भएर काम गरे गरे गर्नुपर्छ। अनि रिसाले पक्का फुलिरहेको थियो, अनि त्यही भएर गाह्रो परिरहेछ क्या, जस्तो तसो बनाइदियो भनौँ न। आमाम काँसको थालमा ल्याएको, पिरो कतिको पिरो छ? नयाँ बसा। ल है ल सुन है, आजको च्यालेन्ज चाहिँ के छ भन्दाखेरि यो नुडल्स छ नि, यो चाउचाउ जसले ढिलो खान्छ त्यसले यो एक गिलास निगार स्वाट्टै पार्नुपर्छ। निगार खाएर चाहिँ फेरि सुत्या सुत्या नगर नि, भात तरकारी पकाउनुपर्छ नि। अनि मैले जे भन त्यो मान्नुपर्छ, तिमीले हक भन हक, मुत भन मुत, उठ भन उठ। आजको दिन चाहिँ ल काकी पनि हाँस्छ।
तिमीले हार्यौ भने?
मैले हारेँ भने त म पनि त जे तिमीले जे भन्छौ त्यो मान्छु, तर आजको दिन चाहिँ मैले जे भन्नु त्यो जिउ गर ला, यहाँ जिउ गर बुढी, यहाँ जिउ गर भन्यो भने मेरो हातमा जिउ गर्नुपर्छ। हवस् बुढा हजुर भन्नुपर्छ, तँ भन्ने होइन, बुझिस्? गाइस आज चाहिँ निकै इन्ट्रेस्टिङ सेम सेम म त झन् खुट्टा मालिस गरिदिन्छु नि धेरै हो, खुट्टा धोइन्छु पक पक अहिले नखाल।
तिमीले हार्यो भने फेरि सेम हो नि फेरि। ओके ओके।
आज चाहिँ निकै इन्ट्रेस्टिङ हुने रहेछ, हुन्छ बुढा र बुढी। उसको र मेरो चाहिँ यो दोस्रो कन्भर्सेसन हो मेरो युट्युब च्यानलमा। जति पनि हेर्दै हुनुहुन्छ उहाँको र उसको र मेरो चाहिँ जहिले इन्टरटेनिङ नै आउँछ। तर ऊ अलिक क्यामेरा आउनु चाहिँ लजाउँछ क्या, सोसियल मिडियामा एक्टिभ छैन। म चाहिँ नि कन्सा एक्टिभ हो र पनि यसो युट्युब च्यानल सानो क्रिएटर भएको हुनाले यसो युट्युबमा सानो सानो यसो भिडियो हाल्ने गर्छु। मलाई हेरेर साथ दिनु होला, स्किप नगरेर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है भन्दै आज चाहिँ हाम्रो निगर च्यालेन्ज बुढी र मेरो गाइस अब के हुन्छ अब देखा जाएगा। ल है, यो त्यहाँ राख्ने बित्तिकै 1 2 3 ल।
हालेले चाहिँ त्यसरी ढोक्नु जित्यो चाहिँ चुप लाग्यो। खाने बेलामा बोल्नु बरु चाहिँ ढिलो खान्छ। अरे ऊ हाँस के हो हार्ने
नहसाउनु काकी, नहसाउनु।
ल बुवाले खाइसकेपछि उसले जित्दै
यसले चाहिँ मलाई त धेरै ल्याइदिएछ, आफूले यस्तै गर्छस् क्या त, धेरै ल्याइदिएछस्। अनि
किन बोलाउँछु मलाई आफै हाँस्ने कुरा गर्छ। अरे मेरो सर्कललाई बिचरै खाऊ होडबाजी खेलेको
आमामा यहाँ अड्क्यो, अड्के पनि नअड्केर खानु
घाँटी
पानी नखाने, अड्के पनि पानी खानु नपाइनु
अर्को नि त होइन।
हुँदैन। निल्ने यस्तै यस्तै निल्ने। अब मेरो
घाँटी गर्नुपर्छ।
यो चाहिँ छिर त बाबा छिरै, मैले जित्नुपर्छ है, ल्यान्डीले जित्नुपर्छ। यो चाहिँ अड्केको चाहिँ छिर्न बाबा, छिर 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 छिरिहाल्न। ओए खाइसक्न आँटो।
निगाह पनि निगारै रहेछ एक महिना
या हो। चामल भन्दा पैसा they. Finally खाइसके। I am winner.
कहिले खाइसके?
ऊ चाहिँ अब एक गिलास निगर स्वाट्टै खान्छ, स्वाट्टै, बुझ्यौ, स्वाट्टै सकियो।
अब म मातेर सुत्छु है।
ल सुत न मात्र। यो एक गिलास ए देख्न सक्नुहुन्छ, यो एक गिलास निगर।
अब यति खाइसकेपछि मैले केही गर्छु, भात तरकारी पकाएर दिन्छु भनेर आश नगरे पनि हुन्छ, सुतेको सुतेकै हुन्छु।
ए बाई भाइ चढ्दै च्यालेन्ज भनेको च्यालेन्ज, बरु हारे बरु हजुर जिउ गर बरु रु करा, च्यालेन्ज भनेको च्यालेन्ज हुन्छ। त्यसमा कुनै पनि म तँलाई मानसिक यातना दिने छैन, तनाव दिने छैन, फोर्स गर्ने छैन। तर च्यालेन्ज भनेको गेम भनेको गेम हो, बुझिस्? च्यालेन्ज गरेपछि हुनैपर्छ र खानैपर्छ।
कुन फिलिङमा यसो दिन्छौ?
तैँले यो खाएर त्यो खाएर भरे बेलुका काम गर्नैपर्छ। मैले जे भन्छु त्यो मान्नैपर्छ, होइन भने लफडा हुन्छ, लफडा हुन्छ भाइ।
भर छैन यो खाएपछि म काम गर्छु कि गर्दिनँ।
यो एक गिलास स्वाटै पार्नुपर्छ, होइन लफडा हुन्छ। हेर्दै जान गाइस, यसले रक्सी खाएको तपाईँले ल्याउँछ सिधै कुरो, नभए मान्छे मारिन्छ। नभए यसलाई दुधको दुध पानीको पानी, यसलाई मान्छे मारिँदैन यहाँ, अहिले मारिन्छ नि यसलाई, फेरि अहिले मारिन्छ तँ भने, अहिले तँ ठाउँको ठाउँ मान्छे मारिन्छ अनि त्यस्तो भयो त।
त्यस्तो च्यालेन्ज हार्ने मान्छे यहीँ छिन्। त्यति चाहिँ है। हाम्रो काकी चाहिँ हाँसे हाँसेछ। काकी किन हाँसेको भन्नु त, भन्नु न। हाम्रो काकी चाहिँ हाँसेको हाँसेकै छैन हाम्रो च्यालेन्ज गरेर। ल उसले पनि खाइसक्यो, फाइनली उसले पनि खाइसक्यो। अब उसलाई रक्सी खुवाउने, रक्सी आफ्नो बुढीहरूलाई चाहिँ कसैले पनि अल्कोहल खुवाउँदैन होला, तर म चाहिँ अल्कोहल पनि खान्छ भने खुवाउँछु मान्छे क्या। उसलाई अल्कोहल पनि खानु मन लाग्छ भने चाहिँ खुवाउँछु क्या। ल निगार, ओ my God कस्तो खतरा निगार छ। अब यो मान्छेले निगार खाएको हेर्नुपर्छ, बुहारी मान्छे भएर
म त खाँदिनँ त भाइ, यत्रो खायो भने त म त रोने।
कस्तो
के के अरे?
हे भाइ हेर हेर बुहारी मान्छे हेरौँ त, बुहारी मान्छे सासु आमाको छेउमा, यहाँ सासु आमाको छेउमा बुहारी मान्छेले निगार यही गिलास खाँदा के हुन्छ? तिमीलाई लाज लाग्दैन भाइ? लाज लाग्दैन?
अब पनिसमेन्ट पाएको लाज लागेर के गर्नु?
मरि हजार वर्ष ल ताप जयगुरी ल सट्टै खानुपर्छ, होइन भने धोबी रामदुलाई हनुमानलाई कृष्ण लादी घुराउँछु म तेरो। काकी हेर्नु न यहाँ बुहारीले खाएको हेर्नु न, हाँस्दैछ यता हेर्नु न बुहारीले खाएको हेर्नु न, हेर्नु न।
हेर्दैछु।
ल ल ल
माइती कता हिँड्नु भयो?
ल ल ल बुहारी नानी हो ओइ ओइ काकीले हेर्दैछ।
ए
ओइ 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 आमामामा कडा छ।
कडा
खानुपर्छ नि भाइ, खै जतिको जति छ त भाइ, खाऊ न छिटो छिटो खाऊ न, छिटो खाऊ भाइ। चपाउनु ल, रेगु जाउँ ल, रेगु जाउँ ल।
खाइसक्यो।
ए गरेछ वा। एकछिन यहाँ बुहारी मान्छेले खाएको हेर्नु, मेरो माइजू काकी सबैजना आउनु भएको छ।
नखाइकन बाँचिन्छ त खानु।
अन्त पनिसमेन्ट ल बुहारी अहिले सक्नुपर्छ। सट्टै सट्टै पार, सट्टै स्वाट्टै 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 पार। यहाँ देखा घोप्टा घोप्टा यस्तरी घोप्टा यस्तरी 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 तल घोप्टा। यस के छ त, के छ यसमा, के भन्छौ?
त ठिक छ।
तिम्रो दाँतमा सबै चाउचाउ देखिरहेछ। च्या
तिम्रो दाँतमा पनि छ कि आफ्नो दाँतमा लागेको चाहिँ देख्दैन। अनि
के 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 छ, के छ आजको, के कस्तो लाग्यो निगार खाएर भाइ?
राम्रो लाग्यो।
तिमी त जहिले मसँग पनिसमेन्टमा हार्छौ अनि अलिक भएन क्या बुढी, अलिक
तिमीले जित्नै दिँदैनौ कहिले पनि, अनि हारिहाल्छ नि त। जहिले जित्नु खोज्छ आफै। अनि कहिलेकाहीँ त यसो मेरो बुढीले पनि जितोस् भनेर जिताउनु पर्छ नि त। जानी जानी पनि जहिले हराउँछ।
तिमीले जित्यौ भने त फेरि मलाई त धोबी राम धुलाई मेरो त पनिसमेन्ट भनेको पनिसमेन्ट, मेरो त गुमुत हुने गरी पनिसमेन्ट दिन्छ भने कहाँ जिताउँछु त?
अब तिमीलाई हराउने दिन पनि आउँछ कुनै दिन।
ल ओके, त्यो पनि मलाई हराउने दिन चाहिँ तैँले सपनामा नसोच गाइज। बुढीले साह्रो चित्त दुखायो कि उसले जितेन भनेर साह्रो चित्त दुखेरहेछ।
कसले सिकायो यस्तो यस्तो
तै पनि केही छैन, नो प्रब्लम, कुनै दिन उसले पनि जित्छ। जितेको दिन के हुँदो रहेछ मेरो हात देख्न सक्नुहुन्छ। आज चाहिँ मेरो बुढीले पनिसमेन्ट हारेर एक गिलास निगार स्वात्तै खाइदिएको छ। भात पकाउँछ कि पकाउँदैन भन्ने टेन्सन गाह्रो हुन्छ। जे भए पनि पनिसमेन्ट भनेको पनिसमेन्ट हो, खानुपर्छ बुढी। लास्टमा पनिसमेन्ट हारेर के भन्छ हौ भ्युवर्सहरूलाई, बुढाबुढीमा यस्तो खालको कन्भर्सेसन हुनु राम्रो हो कि होइन, के भन्छौ भाइ भन त?
अल्कोहल खानु राम्रो होइन, कसैले पनि नखानु होला। तर आज चाहिँ पनिसमेन्टमा च्यालेन्ज भएकोले मात्रै खाएको हो मैले, त्यस्तै हो।
छेर्सीको मगरमा निस्किन्छ होला नि त।
के के हो?
ल ठिक छ, ठिक छ, ठिक छ, ओके ल ठिक छ। काकी बुहारीले त्यो चाउचाउ ढिलो खाएर जाँड खुवायो त, खायो त,
हौ खुवायो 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 खुवायो।
के के भन्नुहुन्छ? बुहारी मान्छेले जाँड खानु राम्रो हो?
अब उसको चाहिँ मुख छैन नि त बिचरा, खानु पायो त अलिअलि।
के भन्नुहुन्छ त मान्छे भन्नु त?
त्यही भन्ने नि, के भन्नु,
माइजू
सबैलाई देख्छन् नानी।
यस्तै हो, ऊ त्यस्तै हो।
दिवराज त मजाले रहेछ भनौँ न।
ल ल माइजूको दाँत फुस्केछ। ल बुहारी मान्छेले पनि खानु राम्रो अरे, ठिकै हो। उसले चाहिँ माइजू अनि काकी छोराहरूले खाइरहेछ, पनिसमेन्ट आएर नि त, त्यही भएर
अलिअलि अनि सबैले खाँदा बुहारीहरू चाहिँ खानु पाउँदैन नि त, सबैको मुख एउटै त।
दाँत थोते दाँतदेखि
बुहारी हारिरहेछ, ठिकै छ। एनिवे केही छैन, मलाई हेरेर सम्पूर्ण मलाई हेरेर इन्टरभ्यू लिनेहरूलाई मलाई यसरी नै माया गर्नुहोस्,
यो को हो, यो को हो भन्दै हेर्छन् कि दिवराज पो रहेछ भनौँ न।
साथ दिनुहोस् भन्दै आजको लागि ल्यान्डी भ्लग यहीँबाट बिदा माग्छु। हस्त नमस्ते, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Love you so much all guys.
नमस्ते नमस्ते नमस्ते।